दामी।
दाउरा खोज्दैछ दा गाइज भाइले, मासु पोलेर हान्नु पऱ्यो भनेर। ओख्रिनमा आएको, खै ओख्रिनमा केही पनि देखेन यार। यहाँ माथि चाहिँ चौर छ अरे, ठ्याक्क ओख्रिनी चौर। ओख्रिनी चौरै भन्छ, ओख्रिनी चौरै भन्छ के?
होइन, त्यसलाई त कहाँ उख्रिन्छ, त्यसलाई के पो भन्छ।
उ यहाँ रहेछ ठुल्ठुलो दाउरा हो।
ठुल्ठुलो होइन, सुके खाने।
सुके खाइन रहेछ, चिलाउनेको त पोल्छ नि हुरुहुरु लाँदा।
यो सुके, यो सुके।
त छोड्दै आइज, अनि उता पाउँछ।
दुइटा
यहाँ त आगो नि बाल्नु मिल्दैन होला नि। हँ? हुस्सु लगाइरहेछ गाइस, हुस्सु लगाइरहेछ। खै केही त देखेन। अहिले हुस्सु पनि लागेको भएर केही देख्दा पनि देखेन। यो अघि हामी उहाँ हेरेको स्कुल यही हो, तलबाट हेरेको स्कुल। भाइ यहाँ दाउरा खोज्न गइरहेछ। दाउरा पायो? दाउरा यहाँ छ, दाउरा मैले खोजिसकेँ टन्नै। अघि हामीले मासु ल्याएको छ। मृगको बच्चा भाग्यो भने होइन, मृगको बच्चा। ए दाउरा यहीँ छ त, मैले खोजेर ल्याइसकेँ। उहाँ दाउरा खोज्न छिरेको उहाँ जङ्गलभित्र।
मृग भाग्थ्यो त अनि।
यस्तो नै हुन्छ, मैले भाइ भएर उहाँ जाने त मलाई दाइले यहीँ खोजिसक्यो त।
पानी छ त्यहाँ?
पानी त ल्याएन नि मैले हामीले।
पानी होइन न, अलिक केले काटेछ काटेछ।
खै
अँ तिमीहरू त झरेन। दा यो के गर्न आरे हामी? हँ?
हामी ओख्रिनीको भ्यू हेर्न आएको, लौडाको हुनुभयो। ओख्रिनी भ्यू नै सिउयै हो भ्यू, ओख्रिनीमा भ्यू।
मासु
टक्क अब
200 रुपियाँ कति आयो मासु?
200 रुपियाँको मासु त टन्नै आयो, यत्रो यार मासु यार है।
म आएको छु त्यो यति दिँदै दिन्थेँ मैले 100 रुपियाँको लिँदा त थोरै दियो, त्यो बुढाले के गरेर दियो दियो एउटा फिलै दिएछ 200 रुपियाँ।
लास्ट त्यही भनेर
त्यो उयो हुन्छ,
यहाँ चाहिँ है।
त्यो राग उडिहाल्छ नि। ल गाइज, अहिले चाहिँ हामी दाइले पोल्ने कार्यक्रम गर्दैछ। टक्क पोलिसकेपछि अब खाने कार्यक्रममा चाहिँ जोइन गरौँला हजुरहरूलाई। अहिले चाहिँ मैले पज गरिदिएँ।
ल अब यहाँ मासु पाक्दैछ, भ्यू भने त्यस्तै हो।
डाँडा काँडा
एकअर्काको अनुहार हेर्नु दाजुभाइको। अलि टक्क लाएर अब यो नखाइकन चाहिँ चित्तै बुझ्दैन। गोर्खा नि जहिले गोर्खा हो, मेरो त फेभरेट गोर्खा हो।
तर यो ठिक नै यार, त्यो कमान्डो समान्डो
ल यहाँ पाक्दैछ मासु,
मासु 200 रुपियाँको मासु पनि टेन्सन आउँदो रहेछ है।
सरल लाएर खोल त भाइ। खै मासु बुढाले धेरै दिएको जस्तो नि लाग्यो मलाई, यत्रो मासु दिएको छ यार दिनु त है। ओहो त्यो भएछ है।
उयो भयो
ल खाइँदै मासु चाहिँ पाक्दैछ।
उहु, चप्पु त मासु पनि
ल पाक्यो रोस्ट।
खाना सुरु पनि गरिसक्यो।
ठिक भाइ, त्यो सानो सानो दामी
भयो
भएछ भएछ। ठिकै। ए
एक साइडले पाक्छ।
फेरि यो धेरै ए कति छ त, धेरै डढ्यो। ल लु खाएर छु त कुन खाने, यस्तो त खाँदैन रहेछ न।
जस्तो पनि त्यस्तो हाने।
त्यहाँदेखि नुन लागेन होला, तर मासुमा किन नुन लाग्नु पऱ्यो? मासुमा नुन नलागे पनि के फरक पर्छ?
त्यहाँ नुन अलिकति कमै हाल्यो।
दामी भयो। केही छैन, भ्यू हेर्न आएको, यत्रो पैसा खर्च गरेर यहाँ यत्रो के के बनायो।
दामी। के बनाऊ
मान्छे कोही छैन, हामी दुईजना दाजुभाइ बाहेक। के अरे यो कुन ठाउँ रे?
स्याउ बाँस खर्का त यो बाँस खर्का माग्न कुनैमा चाहिँ पिरो कस्तो मजाको लाग्यो।
एक ठाउँमा मात्रै मसला हाल्यो त्यो। पहिला तान्ला। यो त के हो सोल्टे?
तानिदियो सबै।
ताल हुन्छ होला, तान्दै अब एकछिन राखिदिउँला यहाँ।
त्यहाँ आगोमा राख्दै। कस्तो छ अहिले त धेरै धेरै अहिले खाने बेला त।
खाने बेला त थोरै भयो त है। यो त दामी भएछ यार।
त्यहाँ यो त्यहाँ है। ठिक छ।
दामी पाकिसक्यो त्यो। पाक्नु साथ पाकिसक्यो, कुखुराको मासु पाकिहाल्छ।
नपाके पेटामा
अब नपाक्यो भने पेटमा पाक्छ गाइस। यसरी अब धुवाले पाक्छ यो।
विङ्स। तिमीहरूले त्यो यो मलेसियन तैँले काम गर्ने यो यस्तो खाइस् खाइनस्? म त छुट्टीमा गर्दा दुईवटा तिनवटा त बल खायो।
पोलेर खान्थ्यो हामी।
हँ?
आगोमा पोलेर खान्थ्यौँ।
ए।
बोसस बाल नजिकै पोलेर खान्थ्यो विनर। पान्दाङले र मैले।
पाँचजना आउला त मलाई होइन। त्यो अक्टोपसको राइस टाउको टाउको निकाल्न, टाउको टाउको धोएर राख तर म खानुपर्छ भन्थ्यो क्या। स्टिम गऱ्यो अनि त्यो साम्बार ब्लाचङ होइन, त्यसमै चोपायो।
सामा ब्लाचाङमा हामी त ग्रिल गरेर हान्थ्यो नि त्यो अक्टोपस।
हो।
यहाँ दुइटा हुन्थ्यो, नरम नरम सानो हुन्थ्यो नि त।
त्यो
नरममा ठुल्ठुलो, पछि चाहिँ कालो खालको आउनु भयो।
पहिला सेतो आउँथ्यो।
पहिला सेतो
एकदम दामी छ यार। धेरै पछि दाइ र सँगै बसेर आएको यार। दाइ विदेशबाट आज भेटै भएको थिएन। यस्तै गरी घरमा खाने न। दामी छ। मैले त मासु एकतिर हाल्दैछ क्या मैले।
कसले?
त्यसले मसला।
यति हालेको थिएन, त्यो टुप्पोमा मात्रै हालिदियो क्या, त्यही भएर।
Last bite.
सक्यो?
सक्यो अब हाम्रो। अब हामी जाने प्लानिङमा छौँ दाजुभाइ। यादै नगर्ने। पोले खास तातो तातो खानु मजा हो क्या। एकदम राम्रो। त्यो